सामाजिक सञ्जालमा फैलिरहेको छ, बालेन सरकारले चाहिँ हरेक मन्त्रीलाई चाहिँ आइफोन दियो रे भन्ने कुरा। यो यस्ता जुन भ्रमपूर्ण कथाहरू छन् जनतालाई दिग्भ्रमित गर्नको लागि, किनभने तपाईले सुन्नु भएको होला, हाम्रो देशमा 3 महिनाभन्दा बढी झन्डै 100 दिनको अवधिलाई सरकार बनेपछि त त्यो छुट प्रश्नै नगर्ने हनिमुन पिरियड भनेर छोड्ने गरिएको थियो होइन। आज चाहिँ जनताप्रति उत्तरदायी सरकार बनेर 3 हप्तामा नै हुन सक्ने कामहरू, एकदमै ठुल्ठुला काम होइन तर सामान्य कामहरू, जुन कामहरू पनि राजनीतिले गर्ने गरेको थिएन, त्यस्ता कामहरू गर्न चाहिँ अगाडि बढेको देखेर चाहिँ अब जनता झन थप आकर्षित होलान् भनेर त्यस्ता भ्रमपूर्ण कुराहरूको चाहिँ खेती गर्ने गरिएको छ। तपाईहरूलाई म विश्वस्त गराउन चाहन्छु, आजको सरकार त्यही गलत प्रवृत्तिको विरोध गरेर बनेको हो, त्यस्ता प्रवृत्तिहरूलाई संस्थागत गर्न बनेको होइन। आज कुनै पनि त्यस्तो मन्त्री छैन जसलाई सरकारले आइफोन किनिदिन परोस्। सबै सक्षम व्यक्तिहरू हुनुहुन्छ र मन्त्रालयमा यो जिम्मेवारी लिएर अगाडि बढेको भनेको कुनै पनि लाभको लागि होइन, सेवाको लागि मात्रै हो। योभन्दा अगाडि विभिन्न पेसा र व्यवसायमा धेरै लाभ लिन सक्ने मान्छेहरू देश र जनताको लागि काम गर्छु भनेर यो जिम्मेवारी लिएर चाहिँ सिंहदरबार बस्नु भएको छ र उहाँको चिन्तन मननमा बिहानदेखि बेलुकासम्म नागरिक र देश मात्रै छ।